मैले क्वेसन तपाईँलाई गर्ने, कसले जलायो देश? देशभरि एकैचोटि आगो लाउन के केपी शर्मा ओलीले आगो लगाएको हो? बालेन्द्र शाह जुन घरमा बस्नु भएको छ त्यो घरमा बस्ने जुन एकजना महिला बहिनी हुनुहुन्छ, उहाँ पनि यो जेएनजेको आन्दोलनमा अग्रस्थानमा हिँड्नुहुन्थ्यो र आगजानीमा उहाँको एकदम हात छ भनेर यहाँ सामाजिक सञ्जाल सबैतिर छैन त। दमकका मेयर साहबले पनि यो चाहिँ भनेको कुरा आइरहेछ त।
दाइले जेएनजी पुस्तालाई चाहिँ के भन्नुहुन्छ, जुन विद्रोह गरेर अहिले यो जुन निर्वाचनमा होमिराख्नु भएको छ अनि सबैजना निर्वाचन लागिरहेको छ, जेएनजी विद्रोह है भनौँ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
यो जेएनजे पुस्ताका भाइ बहिनीहरूले अहिले सबै कुरा बुझिसक्नुभयो। जुन आन्दोलन थियो यो चाहिँ उहाँहरूलाई उत्तेजित बनाएर देशको नीति नियम कानुन नमान्नका लागि जुन सामाजिक सञ्जालमा स्ट्याटस लेखिएको थियो र जुन निषेधित एरिया तोडेर चाहिँ संसद भवन जलाउन खोजिँदै थियो, त्यसो हुँदा सुरक्षाकर्मीले केही जेएनजे भाइ बहिनीहरूको त्यहाँनिर चाहिँ गोली लागेर हत्या भयो। यो कुरोमा नेकपा एमाले होइन, त्यसका सम्पूर्ण जनवर्गीय सङ्गठन, सम्पूर्ण हामी कार्यकर्ता त्यसका लागि चाहिँ हामी एकदम स्तब्ध छौँ। त्यो घटना नहुनु पर्थ्यो, तर त्यो चाहिँ गराइयो। त्यो कसले गरायो त भने दिन जतिकै उज्यालो प्रकाशको किरणले दिएपछि त उज्यालो हुन्छ नि, त्यत्तिकै उज्यालो। यो चाहिँ बालेनले उत्तेजित गराएर एउटा भिड पठाउने र त्यहाँ चाहिँ नियोजित रूपमा घुसपेट गरेर त्यहाँ गोली पनि चलेको कुरा तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ। त्यो टिओबी लाएका साथीहरूले पनि गोली हान्दै गरेको छ। त्यसो हुँदाखेरि के गर्दा चाहिँ दङ्गा भड्किन सक्छ, के गर्दा चाहिँ देशमा अशान्ति हुन्छ र यो सरकारलाई ढाल्न सकिन्छ भन्ने हिसाब किताबको त्यो चाहिँ नियोजित षड्यन्त्र हो। कारणसहित भन्छु, फेरि म आरोप मात्रै लाउँदिनँ। देशभरि एउटै समयमा एकैचोटि आगो कसरी लाग्यो? नियोजित थियो नि, एकछिनको त योजना थिएन त्यो। त्यो 6 महिना वर्ष दिन अगाडिदेखिको त्यो योजना हो, त्यो योजनाबद्ध हो। यो देशी विदेशी दलालीहरूको चाहिँ यो चाहिँ आक्रमण हो। यो जेएनजी भाइ बहिनीको आक्रमण होइन। देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनुहुँदैन, सामाजिक सञ्जाल खुल्नुपर्छ भन्ने कुरामा त हामी पनि त्यही कुरामा छौँ नि। हामी चाहिँ देशमा सुशासन हुँदैन, भ्रष्टाचार हुनुपर्छ, सामाजिक सञ्जाल बन्द हुनुपर्छ भन्ने पार्टीको पनि होइन र हामी कार्यकर्ताहरूको पनि होइन। यसमा चाहिँ घुसपेट भएर त्यो घटना घटाइयो, त्यसको दोष चाहिँ तत्कालीन अवस्थाको।
त्यसो भए राजकुमार थापाज्यूले चाहिँ यो जेएनजी आन्दोलनको सम्पूर्ण दोष बालेन्द्र शाह नै हो, टाउकै नै उयो हो भनिराख्दा उताबाट पनि त यो सबै जडै केपी शर्मा ओली हो भन्छ नि फेरि दाइ।
यो कुरा अब यहाँ सुन्नुहोस्, विरोध गर्नेका लागि विरोध हो, विरोध गर्नेका लागि विरोध हो। सत्यता अब नेपाली जनताले बुझ्नुपर्छ। अझै पनि केही तपाईँको विदेशी दलालीहरूका डलर लिनेहरूले विभिन्न सामाजिक सञ्जालमा यस्ता कुरा लेखिरहेका छन्, तर देशभरि एकैचोटि आगो लाउन के केपी शर्मा ओलीले आगो लगाएको हो? अनि 24 गते जति पनि आगजानीमा चाहिँ लुटपाट गर्ने क्रममा मरेका के केपी ओलीले मारेको हो? होइन नि त यो त। जति बेला देशको
तर प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँले जिम्मेवारी लिनुपर्छ भन्छ नि दाइ।
होइन, उहाँ प्रधानमन्त्री हुँदा उहाँले जिम्मा लिने कुराहरू त 23 गतेका घटनामा गोली नचल्नु पर्थ्यो, चलो भन्ने कुराहरूमा त उहाँले केही जिम्मा लिएकै हो, तर उहाँले त गोली हान्न लगाएको होइन नि त। त्यो निषेधित एरिया तोडेपछि त त्यहाँको सुरक्षाकर्मीले आत्मरक्षाका लागि पनि गोली चलाएको। तपाईँलाई म एउटा क्वेसन गर्छु, सुरक्षा दिएर बसेको प्रहरीलाई चाहिँ घोची घोची मारेको के यो चाहिँ केपी ओलीले मार्न लगाएको हो त? त्यो हो भने त्यो त होइन होला नि त।
तैपनि एउटा जो माथिल्लो निकायमा बसेको छ उसले नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ।
नैतिक जिम्मेवारी लिइकन उहाँले राजीनामा दिनुभयो त अशान्ति भयो चाहिँ शान्ति होस्, मैले राजीनामा दिँदा शान्ति हुन्छ भनेपछि त उहाँले त स्वीकार्यो नि, राजीनामा त दिनुभयो त। उहाँले राजीनामा दिएपछि देश एकैचोटि कसले जलायो? यो क्वेसन म तपाईँहरू पत्रकार साथीहरूलाई सोध्न चाहन्छु, कसले जलायो? राजीनामा दिइसकेपछि देश कसले जलायो? ल भन्नुहोस्, मैले क्वेसन तपाईँलाई गर्ने, कसले जलायो देश?
अब तपाईँहरूले हेर्दाखेरि बालेनले जलायो भन्नुहुन्छ, अब बालेन पक्षले हेऱ्यो भने सबै यसको यो जड चाहिँ जल्नुपर्ने कारण केपी शर्मा ओली भनिदिन्छन्। अब हामीले त तपाईँहरूलाई सोध्छौँ, उता पनि प्रश्न सोध्छौँ, तपाईँको कुरा हामी जस्ता जस्तै राख्ने हो। अब यसको वास्तविकता
यो क्वेसन बालेनलाई गएर सोधिदिनुहोस्। उहाँ अब घर दैलो कार्यक्रममा आउनुहुन्छ, जब देशका प्रधानमन्त्रीले राजीनामा दिएपछि दिइसके पछाडिको कुरो हो नि त आगजानी लुटपाट त। त्यो लुटपाट गर्ने र आगजानी गर्ने मान्छे को हो? कसले लाएको थियो? बालेनले लाएको भन्ने गरेको कुरा आएको छ, होइन भने केपी ओलीले त लाएको होइन होला नि त। मान्छे मारेको पनि केपी ओलीको चाहिँ आरोप, अनि आगजानी लुटपाट गर्ने पनि सबै केपी ओलीका मान्छे हुन् त ती। अहिले त देखेको छ त, उम्मेदवारलाई पनि पकडेको छ। म तपाईँलाई यही मिडियाबाट भन्न चाहन्छु, यहाँ रासपामा अग्रमोर्चामा हिँड्ने अहिले बालेन्द्र शाह जुन घरमा बस्नु भएको छ त्यो घरमा बस्ने जुन एकजना महिला बहिनी हुनुहुन्छ, उहाँ पनि यो जेएनजेको आन्दोलनमा अग्रस्थानमा हिँड्नुहुन्थ्यो र आगजानीमा उहाँको एकदम हात छ भनेर यहाँ सामाजिक सञ्जाल सबैतिर छैन त। दमकका मेयर साहबले पनि यो चाहिँ भनेको कुरा आइरहेछ त।
यो चाहिँ के सत्य हो त दाइ?
अब सत्य असत्य, सत्यलाई होइन, सत्य केलाई भन्नुहुन्छ तपाईँहरू?
तपाईँ जतिको मान्छेले बोल्दैपछि
सत्य केलाई भन्नुहुन्छ? कसैले भनेको कुरा कपोकल्पित गरेर गरेको कुरा चाहिँ सत्य हो जति गरेर मिडियामा प्रसारण गर्नुहुन्छ। अब मैले नलिनु नदिनु मेरो त केही छैन नि त, होइन? सम्पूर्ण 1 नम्बर वार्डको वार्डाध्यक्षको घर जलाउनेमा पनि ती बहिनीको हात छ अरे, मेयरको घर जलाउने पनि ती बहिनीको नाम, अरे ती बहिनीको नाम चाहिँ मलाई आएन, बुझ्नुभयो नि? नाम होइन, नाम बिर्से के हो, ती विभिन्न पार्टी फेरि रहन्छन्, पार्टी पनि धेरै फेरिरहन्छन्।
नभन्नुभएको होला दाइ, नभन्नुभएको होला।
ती हिजो माओवादीमा थिएन अरे, माओवादीबाट फेरि एमालेमा छिरेको अरे भन्ने कुरो सुन्थेँ, एमालेमा के मिलेन फेरि अहिले रासपामा कुद्दैछिन् भन्ने कुरो सुन्दैछु। नाम चाहिँ मैले बिर्छु, अर्कोपल्ट तपाईँसँग भेट भएको छ भने फेरि म उनको नामसहित भन्छु।